नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। म भूमिका बान्नुभन्दा पनि उहाँको जवाफ आज सबै नेपाली जनताले खोजिरहेका छन्। हामीसँग आयल निगमका प्रमुख गोपाल खड्का हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
स्टुडियोसम्म आइराख्दाखेरि बाटोमा के देख्नुभयो?
अहिलेको स्थितिमा आज म यति बिहानै हेर्दाखेरि पनि प्रशस्त गाडीहरू सडकमा गुडिरहेको स्थिति छ। यत्रो 6 महिनासम्म चाहिँ इन्धनको असहज स्थिति जुन भनेको थियो गाडीको हिसाबले त्यो भन्न सक्ने स्थिति नरहेको म आफैले पनि फिल गर्छु।
नाकाबन्दी खुल्यो, पेट्रोल पम्प खुलेनन्।
यस्तो छ, नाकाबन्दी खुल्यो अवश्य यो हो, तर यसमा के छ भने हामीले इन्डियन आयल कर्पोरेसनसँग नै सबै चाहिँ पेट्रोलियम पदार्थ खरिद गरेर ल्याउने हो र उनीहरूले चाहिँ अहिलेको केही हप्ता चाहिँ हामीले टोटल माग गरेको चाहिँ करिब करिब चाहिँ हाम्रो रक्सौलबाट चाहिँ 2500 लाख लिटर, 25 लाख लिटर चाहिँ हामीले चाहिँ दैनिक हाम्रो माग थियो भनेदेखि अहिले उहाँहरूले चाहिँ 17-18 लाख लिटर मात्रै चाहिँ दिन सक्ने स्थिति छ। र म यसै बिचमा इन्डिया पनि भ्रमणमा गएको थिएँ।
हो, एक साताको इन्डिया भ्रमणपछि तपाईँ आउनु भएको छ काठमाडौँ।
र यसमा के छ भनेदेखि उहाँहरूले चाहिँ हाम्रो केही दिनपछि चाहिँ सप्लाई चाहिँ पुरा 100% चाहिँ सप्लाई हुन्छ भन्ने चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ र अहिले 70% चाहिँ अब रेगुलर रूपमा आउँछ। अब यसैलाई चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युट गरेर चाहिँ यसलाई म्यानेज गर्छौँ। र यो के भयो भनेदेखि चाहिँ एकैचोटि चाहिँ 5-6 महिनापछिको चाहिँ नाका खुलेको स्थितिले गर्दाखेरि चाहिँ सबै पेट्रोल पम्पहरूमा चाहिँ तेल हामीले अहिले चाहिँ दैनिक चाहिँ बिक्री भइरहेको भन्दा डबल बिक्री गर्दाखेरि पनि लाइन अलिकति देख्यो कारण यो कारणले हो। तर एउटा कुरा के भने अब रेगुलर रूपमा तेल पाइन्छ, यो आश्वस्त भइसकेपछि यो चाहिँ लाइन बिस्तारै घट्दै जान्छ।
तपाईँले नाकाबन्दीको खुलेको मान्नुभयो भनेपछि तपाईँहरूले आयल निगमले तेल वितरण गर्न सकेन भन्ने कुरा पनि मान्नुपर्छ।
यस्तो यसमा के छ भनेदेखि हामीले मैले भनिहालेँ नि, प्रत्येक दिन बिक्री वितरण गर्नेको डबल चाहिँ हामीले बिक्री वितरण गरिरहेका छौँ, त्यो समस्या भएन। यो समस्या के
जनताले तेल पाउनु पर्यो, तपाईँहरूले कति वितरण गर्नुभयो त्यो हाम्रो सरकारको विषय भएन।
होइन, त्यो कुरा त सही हो, तर त्यसको के भनेदेखि चाहिँ हामीले बेच्ने भने कति त तेल त आखिर बेच्ने नै हो नि, त्यही ट्याङ्कीमा हाल्यो, अरू ठाउँ त कहीँ हालेको छैन। उसले जति चाहिँ पम्पहरूको क्यापासिटी छ त्यो बराबरको हामीले तेल दिइरहेका छौँ। यो भिड किन भइरहेछ भनेदेखि एउटा चाहिँ मान्छेहरूले पनि अहिले पनि चाहिँ त्यसलाई चाहिँ स्टक गरेको छ। एउटा के भ्रम एउटा फैलिरहेको छ भने फेरि चाहिँ प्रधानमन्त्रीको भिजिटपछि चाहिँ फेरि चाहिँ नाकाबन्दी हुन्छ भन्ने चाहिँ यो अन्नेसेसरी एउटा हल्ला एउटा त्यो चिजले पनि मान्छेलाई चाहिँ त्रास एउटा गरेको। यसमा कुनै केही छैन। अब 70% चाहिँ रेगुलर रूपमा आउँछ र त्यसको हामी चाहिँ व्यवस्थापन गर्छौँ।
हामीले 33% चाइनाबाट इन्धन ल्याउने भनेर सम्झौता गरेपछि भारतले 70 मात्र दियो र बाँकी तिमीहरू चाइनाबाटै ल्याऊ भन्ने बुझ्ने हो।
त्यो भन्दाखेरि पनि उहाँहरूले चाहिँ मसँग गरेको कन्भर्सेसनमा चाहिँ अहिले चाहिँ 70% हामीले सप्लाई गरिरहेका छौँ, केही दिनमा चाहिँ यसलाई क्रमिक रूपमा चाहिँ सुधार गरेर चाहिँ हामी फुल सप्लाई गर्छौँ। त्यो नगर्नु कारणको उनीहरूको टेक्निकल कारण चाहिँ हाम्रो चाहिँ समयमा चाहिँ ऱ्याक समयमा नपुगिदिने अथवा चाहिँ हाम्रो कुनै चाहिँ रिफाइनरीहरूमा प्रब्लमले गर्दा भनेर भनेका छन्। तर यति भनिरहँदा पनि हामीले 30% चाहिँ अन्य चाहिँ मुलुकबाट चाहिँ त्यसको व्यवस्थापन गर्न जरुरी अब हुन्छ।
मैले भनेको ठिकै रहेछ। कहाँबाट ल्याउने त्यसो भए?
होइन, यस्तो छ, हामीले चीनमा चाहिँ एमओयु पनि गरिसकेको स्थिति छ। 33% चाहिँ चाइनाबाट ल्याउने भनेर चाहिँ चाइनाको पेट्रो चाइनासँग हाम्रो कुरा पनि भइरहेछ। अहिले हाम्रो टोली चाहिँ फेरि चाहिँ त्यहाँ चाइना गइरहेको छ। यो अब निकट भविष्यमा हुने प्रधानमन्त्रीको भिजिटमा चाहिँ सम्भवतः B2B agreement पनि हुन्छ। त यसमा एउटा कुरा के थियो भने रेटको अलिकति कुरा थियो। रेट चाहिँ इन्डियाबाट आउने भन्दा चाहिँ महँगो भएको हुनाले त्यसलाई कसरी म्यानेज गर्ने भनेर त्यसको हाम्रो गृह कार्य गरिराखेका छौँ। यदि रेट चाहिँ के अरे चाइना गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ उहाँहरूको लोकल ट्याक्स चाहिँ वेभ गरिदियो भने चाहिँ करिब करिब त्यही रेटमा चाहिँ हामीले चाहिँ पेट्रोलियम पदार्थ चाहिँ यहाँ बिक्री वितरण गर्न सक्छौँ।
व्यापार नगर्ने हो, हामीले त खरिद गर्ने हो। किन आइओसीले 70% मात्र भन्यो? के यसअघि मैले आयल निगमको एकजना अधिकारीसँग कुरा गर्दाखेरि नाकाबन्दीको समयमा मिनिस्ट्री अफ फरेन अफेयरले नै हामीलाई यति दिन भनेको छ, नछोड्न भनेको छ भनेको थियो। कि अहिले पनि त्यही हो, भारत सरकारकै दबाबमा नदिएको हो?
यस्तो छ, अब यी अड्कलका कुरा भए होइन, अब कसैले क्लियरली भन्दैन, काहीँको डकुमेन्ट देखिँदैन। तर एउटा कुरा के सत्य हो भनेदेखि हामी जो माथि चाहिँ 100% चाहिँ भर परेका थियौँ त्यो पार्टी चाहिँ रिलायबल भएन हाम्रो लागि भन्ने चाहिँ यो चाहिँ हामी भन्न सक्ने स्थिति भयौँ होइन। हामी यत्रो 6 महिना सङ्कटमा रह्यौँ होइन, असाध्यै चाहिँ हामीले बिजनेसै गर्ने हो होइन, कुनै अनुदानमा लिएको पनि होइन।
यसले गर्दाखेरि किनभने हाम्रो चाहिँ अब अरू अरू ठाउँबाट चाहिँ हाम्रो वैकल्पिक स्थिति नभए हुनाले यो समस्या भयो। अब हामीले चाहिँ यो गर्नुभन्दा हामी आत्मनिर्भर हुने कसरी र अन्य स्रोतबाट कहाँबाट चाहिँ पेट्रोलियम पदार्थको चाहिँ व्यवस्थापन गर्ने त्योतिर चाहिँ हामी लाग्नु बुद्धिमानी हुन्छ।
तपाईँहरू त्यतातिर लाग्नुहोस्, आम जनतालाई भनिदिनुहोस् कहिलेदेखि तेल सहज हुन्छ।
यस्तो आम जनताहरूले पनि यो एकदम सर्वत्र बुझेको कुरा छ। जब हामीले एकपल्ट भनिसक्यौँ हामीले तेल भारतबाट ल्याएर मात्रै बेच्ने हो, ल्याएर बेच्ने हो होइन भनेपछि उसले चाहिँ सप्लाई आज भोलि भनौँ न अलिकति कम गर्ने बित्तिकै भनौँ न आज 5 दिन फेरि चाहिँ अलिकति सप्लाई कम भयो भने त्यो सर्टेज जहिले पनि यथावत रहन्छ। हामी एउटा चाहिँ आत्मनिर्भर हुनेतिर एउटा चाहिँ हामी त्यो गर्छौँ भने अर्को कुरा चाहिँ वैकल्पिकबाट चाहिँ 30% अरू ठाउँबाट ल्याउने हामी त्योतिर लाग्छौँ। र यसपछि अहिले भएको चाहिँ जुन 70% हामीलाई सप्लाई भइरहेछ यसको चाहिँ पारदर्शी हिसाबले समानुपातिक हिसाबले चाहिँ वितरण गर्ने व्यवस्था मिलाउँछौँ।
तपाईँले नभन्दाखेरि पनि मेरो बुझाइ छ, तपाईँले भन्न मिल्दैन होला, तपाईँको एक साताको भारत बसाइले भारतले थप 30% दिन मानेन र तपाईँ अब चीनको विकल्प, चीनको बाटो खोज्नुपर्छ, प्रधानमन्त्रीको भिजिटमा त्यो एउटा सम्झौता गर्नुपर्छ भनिराख्नु भएको छ। आम जनताले त्यो बुझ्न जरुरी छ।
यस्तो हामीले सुरुदेखि नै चाहिँ जब नाकाबन्दी भयो अब चाहिँ 30% 33% त हामीले चाहिँ चाइनाबाट ल्याउने भनेर एमयु गरिसकेको हुनाले यो स्थिति त क्लियरै छ।
यदि हो भने
अब हामी चाहिँ 30%देखि 33%को चाहिँ हाम्रो कुल सप्लाईको चाहिँ हामी चाहिँ अन्य स्रोतबाट हामीले पूर्ति गर्नै पर्छ। त्यो चाइना होला, बङ्गलादेश होला, अरू कुनै चाहिँ युए कन्ट्रीहरू होला, हामी त्यसको व्यवस्थापन गर्छौँ।
गर्नै पर्छ।
र त्यसको लागि चाहिँ हामीले नेपाल सरकारले स्टोरेज क्यापासिटी पनि बढाउन हामीलाई निर्देशन दिइसकेका छ, त्यसको हामी गृह कार्य पनि गरिसकेका छौँ। त्यो लङ टर्मको कुरा भयो। अहिले सर्ट टर्ममा जतिखेर पनि अब यो लाइन कहिले कतिखेर हट्छ अथवा चाहिँ तेल कहिले सहज हुन्छ भन्ने कुरामा चाहिँ हामीसँग 70% अहिले जुन सप्लाई यो अब रेगुलर रूपमा हुन्छ, यसमा उहाँहरूले पक्का पनि घटाउँदैन, यसमा हामीलाई विश्वास छ। यसलाई हामीले डिस्ट्रिब्युट गर्छ। यसमा नतालिकन तेल पाइँदैन भन्ने चाहिँ त्रास पब्लिकले हटाउने बित्तिकै स्थिति सहज हुन्छ। र एउटा कुरा म यहाँनिर के जोडौँ भनेदेखि अहिले चाहिँ विभिन्न कारणले पिक our, जस्तै कन्स्ट्रक्सनको पिक our भएको कारणले गर्दाखेरि पनि तेलको चाहिँ डिमान्ड चाहिँ अलिकति स्वाभाविक रूपमा बढी हुन्छ। सर्टेजको बेलामा अलिकति बढी हुनाले चाहिँ हामीले चाहिँ भने जस्तो क्वान्टिटी दिन नसकेका। तर अब हामी यो 70%लाई पनि म्यानेज गर्न सक्छौँ, किनभनेदेखि चाहिँ केही चिजहरूलाई चाहिँ कटाएर अब जस्तै चाहिँ कति चिजको चाहिँ क्वान्टिटी चाहिँ हामी घटाएर चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ।
कति आउँदैछ अहिले 70% भन्दाखेरि काठमाडौँका लागि कति आवश्यक छ र कति आउँदैछ काठमाडौँ?
यस्तो छ, हाम्रो चाहिँ काठमाडौँमा यदि हिजोको मात्रै चाहिँ मैले यदि डाटा भने भनेदेखि चाहिँ हाम्रो देशभरिमा चाहिँ 956 केएल चाहिँ यो पेट्रोल र 2800 केएल चाहिँ हाम्रो चाहिँ डिजेल भित्रियो र हामीले त्यही रेसियोमा चाहिँ करिब करिब चाहिँ 914 केएल चाहिँ हामीले पेट्रोल बिक्री गऱ्यौँ भने 3169 चाहिँ डिजेल बिक्री गरिरहेको स्थिति छ। र हामीसँग चाहिँ करिब करिब चाहिँ स्टक चाहिँ काठमाडौँमा चाहिँ यो पेट्रोलको चाहिँ 1600 केएल र डिजेल चाहिँ 3700 केएल छ। र हाम्रो काठमाडौँको डिमान्ड भनेको चाहिँ नर्मल बेलामा चाहिँ 300 केएल चाहिँ पेट्रोल, 450 केएल चाहिँ डिजेल थियो। अहिले हामीले बजारमा बिक्री गरिरहेको चाहिँ करिब करिब चाहिँ 500देखि 550 केएल चाहिँ पेट्रोल र करिब करिब 500 केएल चाहिँ 500देखि 550 केएल चाहिँ डिजेल हामीले बिक्री गरिसकेको स्थिति छ। अब यसमा के, अब जति पनि पेट्रोल पम्पहरू छ त्यसलाई चाहिँ हामीले अल्टरनेट गरेर पेट्रोल अथवा डिजेल गरेर बिक्री गरिरहेका छौँ। तर उनीहरूको पनि सर्टेन क्यापासिटी हुन्छ होइन, एकैचोटि चाहिँ आएको गाडीलाई चारवटा नोजल छ नि एउटै नोजलले चाहिँ सप्लाई गर्ने चाहिँ यो व्यवहारिक कठिनाइ हामीले सबैले बुझ्न पनि जरुरी छ कि किन लाइन हुन्छ भन्ने कुरामा सर्टेन गाडीलाई भर्न टाइम पनि लाग्छ, यी चिजहरूले गर्दाखेरि हो। र हामीले यो आइतबारदेखि चाहिँ बिहानै 8 बजीदेखि चाहिँ पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने व्यवस्था मिलाएका छौँ।
सरलाई थोरै ध्यान आकर्षण गराउँ, शनिबारका दिन कुनै पनि पेट्रोल पम्पबाट पेट्रोल बाँडिँदैन, कहीँ कहीँ बाँडिएका ऊ हुन्। 24 घन्टा किन काम हुँदैन? राति पनि किन खुल्दैन? आयल निगम किन काम गर्दैन?
यस्तो छ, मैले भने नि हामीले चाहिँ यो आइतबारदेखि चाहिँ हामीले बिहान 8 बजीदेखि चाहिँ खोल्ने व्यवस्था गरेका छौँ। यसको 24 घन्टा हामी किन पेट्रोलियम पदार्थको चाहिँ कारोबार गर्दैनौँ भन्ने कुरा यसमा पनि एउटा अलिकति
होइन, रातिको कुरा नगरौँ, बिहानदेखि साँझसम्म त खोल्न मिल्थ्यो नि।
अवश्य त्यही मैले भने त हामीले यसलाई गर्दैछौँ। आइतबारदेखि चाहिँ हामी चाहिँ बिहान 8 बजीदेखि चाहिँ रेगुलर सप्लाई गर्छौँ।
सरले पेट्रोल पम्प खोल्ने त कुरा गर्नुभयो, जुन पेट्रोल पम्पहरूले संस्थागत भ्रष्टाचार गरिरहेछन् त्यसको कुरा गर्नुभयो, अनुगमन गर्नुभयो, कहीँ कतै अझै पनि ठुला बडाहरूले तेल पाइरहेछन्, पेट्रोल पम्पमा स्टक छ, त्यो देख्नु भएको छ, कारवाही गर्नु भएको छ कतै?
यस्तो छ, प्रशस्त कारवाही भएको छ।
नाम भनिदिनुहोस् मलाई।
20-22वटा चाहिँ पेट्रोल पम्पहरू चाहिँ त्यो चाहिँ अहिले बन्दको स्थितिमा छ, उनीहरूलाई हामीले सप्लाई गरेका छैनौँ। ती पेट्रोल पम्पमा सप्लाई नगरेको कारणले पनि 20-22वटा बन्द भएकोले कारणले पनि अहिले अरू पेट्रोल पम्पलाई प्रेसर परेको एउटा कारण छ। तीदेखि बाहेक चाहिँ अरूलाई चाहिँ अब अनुगमनको 100% काम आयल निगमले मात्रै पनि गर्दैन, यसमा चाहिँ अरू वाणिज्य र अरू निकायहरू पनि छन्, उहाँहरूको पनि एकदम चाहिँ सघन रूपमा चाहिँ अनुगमन भइरहेको स्थिति छ र त्यसको हुन्छ पनि।
हुनु पर्यो।
एउटा कुरा के भने उपभोक्ताहरू पनि जागरुक हुन जरुरी छ। मैले बारम्बार भनिसकेँ नि, बाबा हामीसँग तेल हामीले बिक्री नगरेको स्थिति छ भने तेल बिक्री गरिरहेका छौँ भने अहिले एकछिनपछि पाइन्छ, त्यो अन्नेसेसरी लाइनमा गएर बसिराख्ने जरुरत छैन। तेल पाइन्छ भन्ने एस्योर उहाँहरू भइदियो भनेदेखि मात्र पनि यो लाइन चाहिँ स्वतः घटेर जान्छ।
यसरी त तपाईँले नाकाबन्दी खुलिसकेपछि हाम्रो दर्शकहरूलाई फोनमै भन्नुभएको थियो कि 2 साता 3 सातामा सहज हुन्छ। प्रधानमन्त्रीको भिजिट तय हुने बित्तिकै नाकाबन्दी खुलिसकेको थियो, प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि नाकाबन्दी खुल्यो भने मात्रै म भारत जान्छु र जानुभयो, त्यो पछि सहज हुन्छ भन्ने थियो, तर अझै सहज भएन। जनता कसरी एस्योर हुन्छन् सर?
सुन्नुहोस् न, हामीले चाहिँ जब 70% मैले भनिसकेँ, हामीलाई 70% सप्लाई छ, क्रमिक रूपमा यसको सुधार हुन्छ भनेपछि हामीसँग अब सप्लाई चाहिँ सहज भयो भन्ने कुरा यसमा त एस्योर हुनु पर्यो नि। अब अहिले त त्यो स्थिति छैन, विभिन्न कारणले चाहिँ तेलै नआउने हो कि भन्ने चाहिँ त्रास हट्ने बित्तिकै र आज तेल जहाँ जुन हामीले चाहिँ पेट्रोल पम्पलाई तेल दिइरहेका छौँ उसले सिङ्गल नोजलले जहाँ बाँडिरहेको छ केही टाइम उसलाई लाग्छ फिलिङ गर्न, त्यो मात्रै कारण हो। लाइन बसेका जतिले तेल पाइरहेको स्थिति छ अहिले।
70% पनि रोक्न सक्छ भन्ने तपाईँलाई आशंका चाहिँ छ?
होइन, मलाई लाग्छ 70%बाट चाहिँ त्यो चाहिँ अहिले रोकिँदैन।
लाग्ने कुरा फरक हो, ठिकै छ।
हजुर,
पेट्रोलियम पदार्थको कुरा गर्दैछौँ, ग्यासको कुरा गरौँ। ग्यास त कहिले पाउने
होइन, यस्तो छ, ग्यास त कहिले पाउने भन्दाखेरि हामीले पाइरहेको छौँ। हामीले यसरी पनि प्रश्न गर्नु हुँदैन हरेक चिजमा।
सर? पाइराखेका छौँ, पार्टी प्लेसहरू चलिरहेका छन्, 5 स्टार होटलमा ग्यास टनाटन छ, आम जनताको हेर्नु त
त्यो सबै आम जनता, त्यो पार्टी प्यालेसमा गएर खाने पनि आम जनतै हो, त्यसमा पनि अरू कसैले गएर खाएको छैन, अरू कसैलाई बोलाएर खाएको छैन। हाम्रा सामाजिक रीतिरिवाजहरू होइन,
तारे होटल जति तिर्न सक्दैनन् सर सर्वसाधारणले, जति ठुला
त्यो चिज होइन। समस्या के हो भनेदेखि चाहिँ हामीले चाहिँ यो प्रति महिना चाहिँ हामीलाई करिब करिब चाहिँ 30,000 मेट्रिक टन चाहिँ ग्यास चाहिँ खपत हुन्छ जाडोको समयमा काठमाडौँमा। अहिले हामीले पाइरहेको भनेको त्यसको 50% मात्रै हामीले पाइराखेका हो। अब यहीबाट अनुमान गर्न सकिन्छ कि हामीले कति पाउन सकिएला, त्यो चिज हो। र यसलाई चाहिँ यसको पनि चाहिँ ग्यासको पनि चाहिँ क्रमिक रूपमा सुधार हुनको लागि चाहिँ हामीले इन्डियन ओइल कर्पोरेसनसँग उनीहरूको चाहिँ फिलिङ स्टेसनमा चाहिँ तुरुन्त चाहिँ ग्यासहरू चाहिँ रिफिलिङ गर्नको लागि हामीले अनुरोध गरेका छौँ। अब एउटा कुरा के छ भने इन्डियाले पनि सोल हामीलाई मात्रै ग्यास बिक्री गर्ने, उसले आफ्नो लोकल सेलपछि हामीलाई दिने हो। हामी पनि त्यत्रो हाई प्रायोरिटीमा होइन कि हाम्रो ट्याङ्कर चाहिँ जाने बित्तिकै चाहिँ लोड हुन्छ भन्ने पनि होइन, होइन। यो चिज हामीले बुझ्नु, यो पनि बुझ्न जरुरी छ। यी सब कारणले गर्दा तर के भने यसमा चाहिँ आयल निगमले चाहिँ यो खास गरेर चाहिँ ग्यासको लागि चाहिँ जस्तै अन्य अन्य विकल्पहरू चाहिँ अहिले केही प्राइभेट पार्टीहरूलाई पनि हामीले कुरा गरिराखेका छौँ।
ग्यास कति आउँदैछ र हामीले कति खपत हुँदैछ?
अहिले हामीलाई करिब करिब 50% जति चाहिँ अब अभाइलेबल छ। करिब करिब मासिक चाहिँ 15,000 जति मात्रै हामीले अहिले ल्याउन सकेको स्थिति छ। हाम्रो खपत भनेको चाहिँ नर्मल अवस्थामा चाहिँ 30,000 मेट्रिक टन हो। अब अहिले त यत्रो चाहिँ सर्टेजले गर्दाखेरि चाहिँ धेरै सिलिन्डरहरू खाली छन्।
दर्शकहरू, आयल निगमका प्रमुख गोपाल खड्का हामीसँग हुनुहुन्छ। के साँच्चीकै भारतले हामीलाई आवश्यक पेट्रोलियम पदार्थ नदिने हो त? के अब विकल्प खोजिने हो? खड्का सरको एक साता भारत भ्रमणमा के के विषयमा छलफल भयो, यी सबै विषयमा कुरा गर्नेछौँ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग आयल निगमका प्रमुख गोपाल खड्का हुनुहुन्छ। हामी यो संवादलाई जारी गरौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब आशा भारतबाट तोड, एक भारतको एकाधिकार तोड्न पर्छ भन्ने तपाईँको बुझाइ हो। पेट्रोलियम पदार्थमा जुन उसको एकाधिकार छ नेपालमा,
अब अवश्य पनि यदि त्यो भएन भने हामीले यो कालान्तरसम्म यो समस्या हामीले झेलिरहन्छौँ। र अघि मैले भने पनि हामीले चीनतर्फ एमओयु पनि गरिसकेको स्थिति र त्यसको चाहिँ हामीले गृह कार्य पनि गरेको र छिट्टै नै चाहिँ सम्झौता भएर त्यसको स्टोरेज कसरी गर्ने, बिक्री वितरण कसरी गर्ने, प्राइसलाई चाहिँ कुन प्राइसमा गर्ने भन्ने कुरा चाहिँ यसको गृह कार्य भइसकेको हुनाले योतिर हामी अझ संवेदनशील भएर हामी लाग्छौँ।
स्टोरेज क्षमता पनि बढाउनु पर्ने के कति छ?
यस्तो छ, के थियो भनेदेखि चाहिँ अहिलेसम्म हामीसँग भएको चाहिँ करिब करिब 30-40 वर्ष अगाडिको बनाएका स्टोरेज क्यापासिटी, त्योभन्दा अगाडि कुनै पनि स्टोरेज त्यसमा काम नभएको। अब अहिले चाहिँ हामीले एटलिस्ट चाहिँ 90 दिनको चाहिँ स्टोरेज राख्ने चाहिँ त्यसको व्यवस्थापन हामी गर्दैछौँ। अहिले हामीसँग भएको भनेको 7 दिन पेट्रोललाई, 15 दिन डिजेललाई मात्रै स्टोरेज थियो देशभरिमा, हाम्रो त्यो स्थिति थियो। त्यसलाई हामी सुधार गरेर चाहिँ 90 दिन एटलिस्ट चाहिँ 90 दिनसम्म चाहिँ राख्ने चाहिँ त्यसको व्यवस्थापन हामी गर्दैछौँ।
तपाईँलाई अप्ठ्यारो छ है?
यस्तो छ,
प्रधानमन्त्रीले बोलाउने, गृहमन्त्रीले बोलाउने, आफ्नो मन्त्रालय त छँदैछ, बाँड भन्ने कहाँबाट बाँड्नु?
सबभन्दा ठुलो कुरो के भनेदेखि चाहिँ यो एउटा च्यालेन्जको काम हो, म आफै स्वीकारेर आएको चिज हो। यसमा मेरो उद्देश्य के थियो भनेदेखि पेट्रोलियम पदार्थमा मैले सुरुमै आएकै बेला पनि भनेको थिएँ, यो ठिक छ हामी चाहिँ इन्डियाबाट ल्याउँछौँ, जहाँबाट ल्याउँछौँ, मान्छेले चाहिँ सहज रूपमा चाहिँ किन्न सकुन्, सहज रूपमा सप्लाई गर्न सकुन् र त्यसको व्यवस्थापन होस् भन्ने हिसाबले नै म आएको। म निरन्तर त्यसैमा लागिरहेको पनि छु। अब यसका रिजल्ट सर्टेन अब विभिन्न हाम्रो यसै बिचमा चाहिँ भूकम्प आइदिनु, यसपछि नाकाबन्दी भइदिनु, यी कारणहरूले गर्दाखेरि हाम्रा कार्यक्रमहरू चाहिँ अलि अगाडि आउन सकेन। हाम्रो प्रशस्त चाहिँ पाइपलाइनमा कार्यक्रम छ। अब यसै बिचमा म यो जोडौँ, अब हामी चाहिँ छिटै नै फेरि चाहिँ जुन पाइपलाइन हामीले पाइपलाइन वर्कको चाहिँ हामीले चाहिँ एमओयु पनि गरेका छौँ इन्डियासँगको, त्यसको पनि हामी फेरि अगाडि बढाउँछौँ नै। यो जे जति भए तापनि हाम्रो नेपाल आयल निगममा सुधार गरेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ सहज रूपमा पेट्रोलियम पदार्थ चाहिँ सहज रूपमा उपलब्ध गराउने भनेर संवेदनशील भएर लागेको स्थिति हो।
आम जनताको बुझाइ अझै पनि के छ भने ब्ल्याक मार्केटले समानान्तर सरकार जस्तै बनाएको छ। एकतिर आयल निगमले तेल बाँडिरहेछ, अर्कोतिर ब्ल्याक मार्केट, अनि ब्ल्याक मार्केट हट्छ, आयल निगमले सहज रूपमा तेल बाँड्यो भने त्यसैका लागि तेल बाँडिँदै छैन भन्ने आरोप छ।
अब यी त धेरै अब हल्लाका कुरा हो, तर के भने अहिले चाहिँ जुन हिसाबमा चाहिँ पहिले चाहिँ कालोबजारी भएको थियो, अहिले हामीले सप्लाई चाहिँ बढाउने बित्तिकै चाहिँ त्यो स्वात्तै घटेर गएको स्थिति छ होइन। अब मैले भने नि 30% त केही न केही अहिले असहज स्थिति नै छ र खास गरेर चाहिँ अघि मैले पनि भने यो विकास निर्माणको कामहरू चाहिँ यो सुरु हुने चाहिँ यो पिक our भएको हुनाले धेरै चाहिँ कन्जम्सन, विकास निर्माणलाई धेरै कन्जम्सन चाहिन्छ, त्यो हिसाबले हामीले दिनु नसकेको स्थिति छ। र हामीले केही प्राइभेट कम्पनीहरूलाई पनि तेल ल्याएर बेच्न चाहिँ उहाँहरूलाई अनुरोध गरेको छ, उहाँहरूलाई लाइसेन्स दिएको छ। सम्भवतया उहाँहरूले ल्याएर बेच्नु पनि भएको छ, तर त्यसको रेट फिक्स गर्ने चाहिँ आयल निगम होइन, त्यसको वाणिज्यले गरिदिन्छ। डुवेल रेटमा अलिकति केही चिज भयो होला, त्यो भयो भने होला।
विराटको कुरा गर्नुभयो होला,
अरू कुनै पनि विराटदेखि लिएर अरू कम्पनीहरू जसले चाहिँ यो के अरे प्राइभेट रूपमा चाहिँ तेल बिक्री वितरण गरेर हामीले स्वीकृति दिएका छ ती
चर्को विवाद भयो नि यो विराटसँगको आयल निगमको सम्झौताको त विरोध भयो,
यस्तो छ। यसमा अब विरोधको त अब यो हरेक चिज भन्नु, यसलाई मैले धेरै चिज पनि भनिसकेको छु। यसमा चाहिँ नेपाल सरकारले चाहिँ स्वीकृति दिएर चाहिँ कम्पनीले चाहिँ उसले आफ्नो कारोबार गरेको कम्पनी हो र उसले तेल ल्याएर बेचिराखेको पनि स्थिति छ। अब यसमा अब किन चाहिँ यो बारम्बार कुरा आइरहन्छ मैले बुझेको छैन। र यसको
उसको तेल बिक्री भइराखोस् भन्ने हो।
यस्तो छ, उसको तेल बिक्री भइरहेको छ भन्ने खेरि पनि त्योसँग हामीसँग केही कारोबार भएन, के अरे सन्दर्भ यस्तो रह्यो। आयल निगम र विराट भन्ने चाहिँ हामी जुन स्ट्याटसमा छौँ उसलाई नेपाल सरकारले त्यही स्ट्याटसमा चाहिँ दिइसकेको स्थिति भएन, ऊ हाम्रो कम्पिटिटर हो। त्यसैले हामी उसलाई बेच्न दियोस् भन्ने होइन कि हामी त हामी कसरी बेच्ने भन्ने त्यसमा लाग्छौँ।
हेर्नुहोस् न, पेट्रोल बाँड्न सकेको छैन, आयल निगममा प्रश्न चिन्ह खडा भएको छ, तर कर्मचारीहरू बोनस they भन्दैछन्। के यस्तो बेलामा बोनस खानुहुन्छ?
यस्तो छ। यसमा बिल्कुल यसलाई मैले धेरैचोटि चाहिँ यसले बोर्डले निर्णय पनि गरिसकेको छ, यसमा बोनस खाइँदैन। जबसम्म चाहिँ नेपाल आयल निगम चाहिँ आफ्नो पुरा ऋण तिरेर नाफामा जाँदा तबसम्म बोनस खाइँदैन। त्यो बोनस के भनेदेखि विनियमावलीमा चाहिँ 6% चाहिँ नाफाको चाहिँ त्यो छुट्याउने प्रावधान छ, विनियमावली भएको चिज त्यो छुट्याइएको मात्रै हो। त्यो अहिले त्यसलाई हामीले खाँदा पनि खाँदैनौँ, यसमा क्लियर भइसकेको छ। यसमा खास गरेर
कर्मचारीहरूको दबाब त तपाईँलाई छ होला।
अटोमेटिकली आफूले पाउने अधिकारको लागि त्यो भन्ने स्वाभाविक हो, तर यसमा हामीले स्पष्ट बोर्डबाट निर्णय गरेर जबसम्म नेपाल आयल निगम चाहिँ पूर्ण रूपमा चाहिँ नाफा देखिँदैन तबसम्म चाहिँ हामीले बोनस खाँदैनौँ। यसै बिचमा हामीले भनौँ न करिब करिब चाहिँ ऋण समेत के अरे त्यसको ब्याज समेत गरेर सामा ब्याज गरेर 30 अरब जति चाहिँ म आइसकेपछि 30 अरब जति चाहिँ हामीले यसको लोन र ब्याज फिर्ता गरेका छौँ भने अब हामीले 12 अरब 64 करोड रुपियाँ चाहिँ नेपाल सरकारको अझै हामीसँग दायित्व बाँकी छ, त्यो क्लियर गर्छौँ र त्यसपछि हामी मुनाफा देखेर भएपछि अर्को वर्षमा जो नियमअनुसार पाउने हो त्यसमा त्यसपछिको कुरा हुन्छ बोनसको।
बीचका केही घटनाहरू पनि आए कि जो आयल निगमका केही व्यक्तिहरूले संस्थागत रूपमै भ्रष्टाचार गरेको भनेर समातिए पनि।
यस्तो छ, काम गरेको ठाउँमा विभिन्न कारणले त्यसको यदि चाहिँ त्यति हो भने त्यो अब सम्बन्धित निकायले त्यसलाई छानबिन गरेर त्यसको स्थिति त सार्वजनिक गरिहाल्ला। तर एउटा कुरा के छ भनेदेखि चाहिँ यो हामी जुन सङ्कटमा छौँ त्यो बेलामा धेरै तत्त्वहरूले चाहिँ चलखेल गर्छन् होइन, यो हामी सबैले स्वीकार्नुपर्छ। र एउटा निकायलाई अथवा एउटा कसैलाई कोही पछाडि मान्छे लाग्यो भने जसले जसलाई पनि बदनाम गर्न सक्छ र जसले जसलाई पनि चाहिँ अप्ठ्यारो स्थितिमा बनाउन सक्छ। तर त्यति
होइन, तपाईँ सडक विभागमा छँदाखेरि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई केशव स्थापित यो सडक विस्तारमा तपाईँको राम्रो भूमिका देखिएको थियो, जुन आयल निगममा पछिल्लो समय त्यो हामीले देख्न पाएनौँ।
यसमा यस्तो छ, एउटा त के भनेदेखि आयल निगम चाहिँ गत 40 वर्षदेखि चाहिँ एउटा एक हिसाबले चलेको संस्था यो हो। र अर्को कुरा के छ भने प्राइभेट पार्टीहरूलाई हामीले सहजता गरिदिएर उनीहरूले पनि बिक्री गरून् र उपभोक्तालाई सहज रूपमा पेट्रोलियम पदार्थ चाहिँ होस् भनेर अहिले पनि हामी पनि उहाँहरूलाई चाहिँ सहयोग गरिरहेको स्थिति छ, जबकि उहाँहरू हाम्रो कम्पिटिटर हुँदाहुँदै पनि। र अब यसलाई पनि मान्छेले अब अन्य अर्थ लगाएर चाहिँ यसमा चाहिँ कति कम्पनीमा त यो गोपाल खड्काको आफ्नै चाहिँ लगानी छ भन्ने जस्ता कुराहरू पनि आए र यसमा कुनै केही सत्यता छैन। मैले भने मलाई जहाँ जुनसुकै लेभलमा लागेर मलाई जाँचे पनि हुन्छ होइन भनेर मैले यो सार्वजनिक पनि गरिसकेको छु। यी चिजहरूमा पनि म केमा लागेको छु, म के गर्छु भन्ने कुरा पनि भन्दाखेरि पनि मैले सुरुमै भने म नेपाल आयल निगममा त्यहाँका केही सुधार गरेर यो पेट्रोलियम पदार्थमा चाहिँ सहजता होस् भन्ने उद्देश्यदेखि बाहेक मेरो केही उद्देश्य छैन। र त्यो र निकट भविष्यमा यहाँहरूले देख्न सकिने स्थितिमा काम गरेर देखाउँछु। अझै पनि म यसमा चाहिँ च्यालेन्जै गर्छु।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।